एसकेएम दर्पण प्रस्तुत गर्दछ समाचार पत्रहरूको साप्ताहिक अपडेट।
नमस्कार। एसकेएम दर्पणको यो विशेष प्रस्तुति समाचार पत्रहरूको साप्ताहिक अपडेटको अर्को श्रृङ्खला लिएर हामी तपाईहरू समक्ष पुनः उपस्थित भएका छौँ। मसित आजको यस श्रृङ्खलामा हुनुहुन्छ बहिनी सिमरन छेत्री र विशेष गरिकन राजधानी गान्तोकबाट प्रकाशित हुने विभिन्न दैनिक समाचार पत्रहरूका सारांशहरू लिएर हामी तपाईहरू समक्ष हरेक हप्ता उपस्थित हुने गरेका छौँ। र आज पनि हामी विभिन्न समाचार पत्रहरू लिएर तपाईहरू समक्ष उपस्थित भइसकेका छौँ भने आजको श्रृङ्खला अब सुरु गर्नेछौँ सर्वप्रथम बहिनी सिमरन छेत्रीबाट।
According to Sikkim Express, on 14th of April 2026, the first headline goes as, Sikkim supports Modi's push to advance Nari Shakti Vandan Adhiniyam. Chief Minister Prem Singh Tamang Golay has recorded the wholehearted support of the Sikkim government and people of Sikkim to Prime Minister Narendra Modi for the historic Nari Shakti Vandan Adhiniyam Women's Reservation Act. The second headline follows as CM reviews preparation for PM Modi's visit, focus on statehood anniversary celebration. Chief Minister Prem Singh Tamang Golay chaired a high-level coordination meeting here at Samman Bhavan on Monday to review and streamline preparations for the upcoming visit of Prime Minister Narendra Modi to Sikkim later this month. According to Summit Times, the first headline goes as CM reviews preparation for PM's Sikkim visit. Chief Minister Prem Singh Tamang chaired a high-level coordination meeting here at Samman Bhavan today to review and streamline preparations for the upcoming visit of the Prime Minister Narendra Modi to visit Sikkim later this month.
हाम्रो प्रजाशक्ति नेपाली दैनिकले 13 अप्रेलको अङ्कमा मुख्यमन्त्री तामाङले गरे श्री महाकाल मन्दिरमा पूजा अर्चना भनेर यो समाचारलाई प्रमुखताको साथ स्थान दिएको छ। मुख्यमन्त्री प्रेमसिंह तामाङले आइतबार दार्जिलिङ स्थित श्री महाकाल मन्दिरको भ्रमण गरी पूजा अर्चना गरे। मुख्यमन्त्रीले सामाजिक सञ्जाल फेसबुक पोस्टमा विभिन्न आस्थाहरूको समन्वय र विविधतामा एकताको स्थायी भावनालाई प्रतिनिधित्व गर्ने एक पूजनीय स्थल श्री महाकाल मन्दिरको भ्रमण गर्ने सौभाग्य प्राप्त भएको उल्लेख गरेका छन्। यसैगरी हिमाली बेला नेपाली दैनिकले 13 अप्रेलको अङ्कमा मुख्यमन्त्री गोलेद्वारा श्री महाकाल मन्दिरमा पूजा अर्चना भनेर सोही समाचारलाई स्थान दिएको छ भने मुख्यमन्त्रीले बिशप स्टेफन लेप्चासँग गरे शिष्टाचार भेट भनेर अर्को समाचारलाई पनि हिमाली बेलाले स्थान दिएको छ। मुख्यमन्त्री पीएस गोलेले आइतबार दार्जिलिङ सिक्किम डायोसिसका बिशप स्टेफन लेप्चासँग दार्जिलिङ स्थित बिशप हाउसमा शिष्टाचार भेट गरे। उक्त जानकारी उनले आज सामाजिक सञ्जाल पोस्टमा दिएका छन् भनेर यो समाचारलाई स्थान दिएको छ। यसैगरी अर्को समाचारमा मुख्यमन्त्रीले गुरुदेवसँग भेट गरी लिए आशीर्वाद भनेर छापेको छ। मुख्यमन्त्री पीएस गोलेले परम पूजनीय गुरुङ टुल्कु निमा होइसेर रिम्पोछे गुरुदेवसँग भेट गरी आशीर्वाद लिएका छन्। हिमालय दर्पण नेपाली दैनिकको 13 अप्रेलको अङ्कमा दार्जिलिङ भ्रमणमा मुख्यमन्त्री तामाङ महाकाल धाममा सिक्किम र सिक्किमवासीको निम्ति प्रार्थना भनेर यो शीर्षकमा यो समाचार छापिएको छ। मुख्यमन्त्री प्रेमसिंह तामाङ आज दार्जिलिङ पुगेका थिए। दार्जिलिङमा उनले प्रसिद्ध आस्थाको केन्द्र महाकाल धामको दर्शनसँगै विभिन्न आध्यात्मिक गुरु अनि पास्टरहरूसँग भेटघाट गरेर सिक्किम र सिक्किमेहरूको सुख शान्ति अनि समृद्धिको कामना गरे भनेर यो समाचारलाई यसरी स्थान दिएको छ। यसैगरी हिमाली बेला नेपाली दैनिकले 14 अप्रेलको अङ्कमा नारी शक्ति बन्धन अधिनियमलाई सिक्किम सरकार र जनताको पूर्ण समर्थन छ मुख्यमन्त्री भनेर यो समाचारलाई स्थान दिएको छ। मुख्यमन्त्री पीएस गोलेले नरेन्द्र मोदीको दूरदर्शी नेतृत्वमा ऐतिहासिक नारी शक्ति बन्धन अधिनियमलाई सिक्किम सरकार र सिक्किमे जनताको तर्फबाट आफ्नो पूर्ण समर्थन, गहिरो प्रशंसा र हार्दिक कृतज्ञता व्यक्त गर्दै यो अधिनियम 21औं शताब्दीको एक परिवर्तनकारी पहल रहेको, जुन देशभरि महिला सशक्तिकरणको लागि समर्पित रहेको बताएका छन् भनेर छापिएको छ। अर्को समाचारमा मुख्यमन्त्रीद्वारा प्रधानमन्त्रीको सिक्किम भ्रमणलाई लिएर तयारीको समीक्षा। मुख्यमन्त्री पीएस गोलेले यस महिनाको अन्त्यमा प्रधानमन्त्री नरेन्द्र मोदीको सिक्किम भ्रमणको तयारीको समीक्षा र सुव्यवस्थित गर्न सोमबार सम्मान भवनमा उच्च स्तरीय समन्वय बैठकको अध्यक्षता गरेका छन्। हिमालय दर्पण नेपाली दैनिकले पनि 14 अप्रेलकै अङ्कमा प्रधानमन्त्रीको स्वागतको तयारीमा राज्य सरकार, मुख्यमन्त्रीको अध्यक्षतामा बसियो उच्च स्तरीय समीक्षा बैठक भनेर यो शीर्षकमा यो समाचारलाई स्थान दिएको छ भने अर्को समाचारमा नारी शक्ति बन्धन अधिनियमलाई सिक्किमको समर्थन, भारतको लोकतान्त्रिक यात्रामा कोशे ढुङ्गा, मुख्यमन्त्री तामाङ। यसैगरी हाम्रो प्रजाशक्ति नेपाली दैनिकले पनि मुख्यमन्त्रीद्वारा प्रधानमन्त्री मोदीको सिक्किम भ्रमणलाई लिएर तयारीको समीक्षा भनेर यो शीर्षकमा यो समाचारलाई स्थान दिएको छ।
As per Summit Times, on 15th of April 2026, the first headline goes as Sikkim observes Ambedkar Jayanti with tributes and felicitations. The 135th birthday anniversary of Bharat Ratna Dr. Ambedkar, B.R. Ambedkar, was commemorated at the premises of the Sikkim Legislative Assembly today, organized by the Social Welfare Department in coordination with all the Sikkim Scheduled Caste Welfare Association, ASSCWA. The second headline follows as Nari Shakti Vandan Adhiniyam, a historic step towards women's representation in India, by Ranjana Pradhan. According to Sikkim Express, on 15th of April, the first headline goes as Sikkim observes 135th birth anniversary of B.R. Ambedkar.
गान्तोकमा 135औं अम्बेडकर जयन्ती पालन। संविधानको आदर्शलाई हरेक भारतीयको जीवनको हिस्सा बनाउनुपर्छ, राज्यपाल। हिमाली बेला नेपाली दैनिकको 15 अप्रेलको समाचार यस्तो रहेको छ। विधानसभा परिसरमा मंगलबार डाक्टर भीमराव अम्बेडकरको 135औं जन्मजयन्ती आयोजन गरिएको छ। कार्यक्रममा राज्यपाल ओम प्रकाश माथुर मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। मुख्यमन्त्री पीएस गोले विशिष्ट अतिथिका रूपमा उपस्थित रहेका थिए। प्रधानमन्त्रीको आगामी सिक्किम भ्रमणको तयारी निरीक्षण। अर्को समाचार यस्तो रहेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीको आगामी सिक्किम भ्रमणको तयारीका लागि मुख्य सचिव आर तेलाङको नेतृत्वमा पाल्जोर स्टेडियममा निरीक्षण भ्रमण गरिएको छ। नारी शक्ति अधिनियमले महिलाका लागि संसद र विधानसभामा 33% आरक्षण सुनिश्चित गरेको छ, रञ्जना प्रधान।
According to Sikkim Express on 16th of April, the first headline follows as Sikkim Express celebrates 50 years of journalism and public service. Prominent achievers felicitated, founders remembered. The second headline follows as PM Modi to visit Sikkim on April 27 to 28 by CM. The next headline follows as Sikkim Express Achievers reflects 50 years of state's democratic journey by CM. As per Summit Times on 16th of April 2026, the first headline follows as SE celebrates 50 years of keeping Sikkim informed.
गान्तोकमा सिक्किम एक्सप्रेसको स्वर्ण जयन्ती समारोह भव्य रूपमा पालन। सिक्किम एक्सप्रेस राज्यको संस्थागत सम्पदाको स्थायी हिस्सा हो, मुख्यमन्त्री। हिमाली बेला नेपाली दैनिकको 16 अप्रेलको समाचार यस्तो रहेको छ। अर्को समाचारमा प्रधानमन्त्री मोदी 27 अप्रेलमा सिक्किम आउँदै। हाम्रो प्रजाशक्ति नेपाली दैनिकले पनि 16 अप्रेलको अङ्कमा प्रधानमन्त्री मोदी 27 अप्रेलमा सिक्किम आउने मुख्यमन्त्री तामाङ, यो समाचारलाई लिड न्युज बनाएको छ। राज्यमा स्वतन्त्र रूपमा पत्रकारिता गर्नुपर्ने वातावरणलाई बचाएर राख्नुपर्छ, मुख्यमन्त्री। अर्को समाचार यस्तो रहेको छ हाम्रो प्रजाशक्ति नेपाली दैनिकको 16 अप्रेलको। हिमालय दर्पण नेपाली दैनिकले 16 अप्रेलको अङ्कमा 5 दशकको स्वर्णिम यात्रा पूरा गर्दै सिक्किम एक्सप्रेस, सिक्किमको गौरवशाली इतिहास र लोकतान्त्रिक परम्परालाई जोगाइराख्ने स्थायी धरोहर, मुख्यमन्त्री तामाङ भनेर यो समाचारलाई यसरी स्थान दिएको छ। हिमालय दर्पण नेपाली दैनिकले 16 अप्रेलको अङ्कमा 5 दशकको स्वर्णिम यात्रा पूरा गर्दै सिक्किम एक्सप्रेस, सिक्किमको गौरवशाली इतिहास र लोकतान्त्रिक परम्परालाई जोगाइराख्ने स्थायी धरोहर, मुख्यमन्त्री तामाङ भनेर यो समाचारलाई स्थान दिएको छ। हाल राज्यकै प्रमुख अंग्रेजी दैनिक सिक्किम एक्सप्रेसले आज 50औं वर्षगाँठ तथा स्वर्ण जयन्ती समारोह पालन गर्यो। राजधानी गान्तोकको मनन केन्द्रमा आयोजित भव्य कार्यक्रममा मुख्यमन्त्री प्रेमसिंह तामाङ मुख्य अतिथि रहेका थिए। मुख्यमन्त्रीको साथमा उनका मन्त्रीमण्डलका सदस्यहरू अनि राज्य विधानसभाकी उपाध्यक्ष श्रीमती राजकुमारी थापा साथै पूर्व राजकुमार ग्याल्छेन पाल्देनको पनि विशेष उपस्थिति रहेको थियो।
According to Sikkim Express on 18th of April 2026, the first headline follows as Women's reservation bid falters as constitutional amendments bill falls short in Lok Sabha. The second headline follows as Setbacks to dreams of countless women who seek their rightful place in decision making. Chief Minister Prem Singh Tamang Golay has expressed deep disappointment over the Nari Shakti Vandan Adhiniyam failing to secure passage in the Lok Sabha on Friday. According to Summit Times on 18th of April 2026, the first headline goes as Sikkim women hold massive rally in support of Nari Shakti Vandan Adhiniyam. Thousands of women from across Sikkim participated in rally in the capital on Friday in support of the Nari Shakti Vandan Adhiniyam. The rally was led by Krishna Kumari Rai, wife of Chief Minister P.S. Tamang, and saw the participation of women legislators, women secretaries from various government departments, and women from different sections of society. The second headline goes as CM terms failure of women's reservation bill a setback to women's aspiration. Sikkim Chief Minister Prem Singh Tamang on Thursday expressed disappointment over the failure to pass the Nari Shakti Vandan Adhiniyam in the Lok Sabha.
Describing it as a setback to the aspiration of millions of women across the country. Over 30,000 women rally in Gangtok back Nari Shakti Vandan Adhiniyam.
नारी शक्ति बन्धन अधिनियमको समर्थनमा गान्तोकमा निकालियो विराट र्याली। 18 अप्रेलको हिमाली बेलाको शीर्षक यस्तो रहेको छ। राजधानी गान्तोकमा नारी शक्ति बन्धन अधिनियमको समर्थन एवं स्वागतमा एक विराट र्याली निकालिएको छ। शुक्रबार बिहान निकालिएको उक्त र्याली देउराली स्थित टाटा स्ट्यान्डबाट सुरु भएर पाल्जोर स्टेडियममा समापन भयो। लोकसभामा नारी शक्ति बन्धन अधिनियम पारित नहुनु दुर्भाग्यपूर्ण, मुख्यमन्त्री। अर्को समाचार यस्तो रहेको छ। मुख्यमन्त्री पीएस गोलेले देशभरिका करोडौं महिलाहरूको आशा र आकांक्षाको बावजुद पनि नारी शक्ति बन्धन अधिनियम लोकसभामा पारित हुन नसकेकोमा आफू अत्यन्तै निराश रहेको बताएका छन्। आज बिहान सिक्किमभरि हाम्रा आमा, दिदी, बहिनी र छोरीहरू ठूलो संख्यामा एकसाथ अघि आएर यस ऐतिहासिक सुधारको समर्थनमा आफ्नो आवाज उठाए। उनीहरूको एकताले समानता, मर्यादा र प्रतिनिधित्वमा शक्तिशाली विश्वासलाई प्रतिबिम्बित गर्यो। यस्तो अवस्थामा विपक्षी पार्टीहरू निर्दयी राजनीतिमा सामेल भए। उनीहरूले महिला आरक्षणमा अवरोध पुर्याए, किनभने उनीहरूलाई महिला आरक्षण विधेयक ल्याएको श्रेय कसलाई जान्छ भनेर थाहा थियो। लोकसभामा नारी शक्ति बन्धन अधिनियम पास हुन नसकेपछि निराश हुँदै मुख्यमन्त्रीले यसरी लेखेका छन् भनेर यो समाचारलाई यसरी स्थान दिएको छ। हिमाली बेला नेपाली दैनिकले 18 अप्रेलको अङ्कमा नारी शक्ति बन्धन अधिनियमको समर्थनमा गान्तोकमा निकालियो विराट र्याली, यो समाचारलाई यसरी स्थान दिएको छ। राजधानी गान्तोकमा नारी शक्ति बन्धन अधिनियमको समर्थन एवं स्वागतमा एक विराट र्याली निकालिएको छ। शुक्रबार बिहान निकालिएको उक्त र्याली देउराली स्थित टाटा स्ट्यान्डबाट सुरु भएर पाल्जोर स्टेडियममा पुगेर समापन भयो। अर्को समाचारमा लोकसभामा नारी शक्ति बन्धन अधिनियम पारित नहुनु दुर्भाग्यपूर्ण, मुख्यमन्त्री। मुख्यमन्त्री पीएस गोलेले देशभरिका करोडौं महिलाहरूको आशा र आकांक्षाको बावजुद पनि नारी शक्ति बन्धन अधिनियम लोकसभामा पारित हुन नसकेकोमा आफू अत्यन्तै निराश रहेको बताएका छन्। नारी शक्ति बन्धन अधिनियमको समर्थन जनाउँदै हजारौं महिला सडकमा। हिमालय दर्पण नेपाली दैनिकको समाचार यस्तो रहेको छ। संसद साथै राज्य विधानसभाहरूमा महिलाहरूलाई 33% आरक्षण सुनिश्चित गर्ने ऐन नारी शक्ति बन्धन अधिनियमको समर्थन अनि स्वागतमा आज राजधानी गान्तोकको सडकमा हजारौंको संख्यामा नारीहरू उत्रिए। यस अवसरमा देउरालीको ट्रक स्ट्यान्डदेखि राष्ट्रिय राजमार्ग 10 हुँदै पाल्जोर स्टेडियमसम्म विशाल जुलुसको आयोजना गरिएको थियो। जुलुसलाई पूर्व विधायक एवं मुख्यमन्त्री प्रेमसिंह तामाङकी धर्मपत्नी श्रीमती कृष्ण कुमारी राईले नेतृत्व गरेकी थिइन्, जसमा सिक्किम विधानसभाकी उपाध्यक्ष, महिला विधायकहरू, विभिन्न सरकारी विभागका महिला सचिवहरू तथा समाजका विभिन्न क्षेत्रका महिलाहरूको उल्लेखनीय सहभागिता रहेको थियो। नारी शक्ति बन्धन अधिनियमको समर्थनमा हजारौं नारीहरू उत्रिए सडकमा। हाम्रो प्रजाशक्ति नेपाली दैनिकको 18 अप्रेलको समाचारको शीर्षक यस्तो रहेको छ। यसैगरी दैनिक मिरमिरेले नारी शक्ति बन्धन अधिनियमको समर्थनमा गान्तोकमा विराट र्याली, नारी शक्ति बन्धन अधिनियम पारित हुन नसकेकोमा मुख्यमन्त्रीद्वारा दुःख प्रकट, नारी शक्ति बन्धन अधिनियम अधिकारहरूको अधिकार, यो समाचारलाई यसरी स्थान दिएको छ भने विधायक कला राईले 33% आरक्षण संशोधन विधेयकको लागि प्रधानमन्त्री मोदीलाई दिइन धन्यवाद। अर्को समाचार यस्तो रहेको छ। इन्द्रहाङ सुब्बाद्वारा प्रधानमन्त्रीप्रति आभार व्यक्त, मुख्यमन्त्री एवं सिक्किमका नारी शक्तिको पक्षमा जनाए कृतज्ञता। अर्को समाचार दैनिक मिरमिरेको यस्तो रहेको छ। राजधानी गान्तोकबाट प्रकाशित हुने हिन्दी दैनिक अनुगामिनीले महिला आरक्षण विधेयक के समर्थन में निकली ऐतिहासिक रैली, विधायी निकायों में महिलाओं के लिए आरक्षण जरूरी, कृष्ण कुमारी राई। निर्णय लेने की प्रक्रिया में महिलाओं को अधिक भागीदारी आवश्यक, राजकुमारी थापा। निरंतर प्रगति के लिए सामूहिक शक्ति और सहयोग आवश्यक, कला राई। आरक्षण महिलाओं का उचित प्रतिनिधित्व सुनिश्चित करेगा, पामिन लेप्चा। अर्को समाचारमा महिला विधेयक का पारित न हो पाना दुर्भाग्यपूर्ण, प्रेमसिंह तामाङ। सांसद सुब्बा ने महिला आरक्षण विधेयक का किया समर्थन। अर्को समाचार अनुगामिनीको यस्तो रहेको छ। यहाँहरूबाट बिदा चाहन्छौँ। नमस्ते।
एसकेएम दर्पण प्रस्तुत गर्दछ समाचार पत्रहरूको साप्ताहिक अपडेट।